समाएर हेर त, छोएर हेर त राजालाई बस्ने हो। यो मुलुकमा को बस्न पाउने को बस्न नपाउने त्यो निर्णय गर्ने अधिकार त राजालाई छ के। हामीले अहिले जनआन्दोलन र जनयुद्ध सञ्चालन गरेका छैनौँ, त्यो हुन सक्छ यदि उहाँहरूले खोज्नुभयो भने।
सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद।
जब जनताले लगार्न थाल्छन् नि बङ्गलादेशमा जस्तै त्यो स्थिति आउँछ। रोजगारीका लागि आवाज उठाउँदा नागरिक गोलीले उडाइदिने अनि लोकतन्त्र हुन्छ।
हामी निषेधित क्षेत्र तोडेर जान्छौँ। अब के गर्नुहुन्छ? अब हामी यहाँबाट निषेधित क्षेत्र तोड्छौँ, होइन? तपाईँहरूलाई लाठी चार्ज आउन सक्छ नि? भाइहरू साथ दिनु, साथ दिनुहोस् भाइहरू। लाठी चार्ज आउन सक्छ। लाठी चार्ज हामी त्यसको लागि हामी मतलब छैन। हामी राजा र देश।
यो सङ्घीयता त अब धान्न नसकिने भयो भनेर आफै बोल्या होइन। जनतासँग डराएर बस्ने सरकार लोकतान्त्रिक सरकार हुन्छ? औकात नभएका मान्छेहरू संसदभित्र पुगेका छन् जसले राजाको बारेमा टिप्पणी गर्छन्, तिनलाई के राजाको बारेमा के थाहा?
जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन।
एउटा आतङ्क सरकार चाहिँ आतङ्क भयो, सरकार मानसिक रूपमा हारिसकेको छ, सरकार भाग्ने तयारी गर्दैछ। हामी उहाँहरूलाई नभाग्नुहोस्, सच्चिनुहोस्, देशका लागि सबै मिलेर अगाडि बढौँ भनेर भनिराखेका छौँ।
अहिले यी हातमा यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईहरुलाई जलाउन सक्छ, तपाईहरुलाई लखाट्न सक्छ।
यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई।
अब प्रत्येक नेपाली हातमा राखोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईलाई पोल्नेछ। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईहरुले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र वाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गर्यो रे, यो देशलाई बर्बाद पर्यो रे। तपाईले के गर्नुभयो प्रचण्डजी? तपाईले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईले हेक्का राख्नु भएको छ। विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईलाई लखाट्ने दिन आउँदैछ। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्, कोही नेपाली डराउनेवाला छैन।
प्रचण्डले 5000 को जिम्मा लिनेले एकजना मान्छे मर्यो भनेदेखि 20 वर्ष कैद बस्नुपर्छ भने अब 5 लाख 5,000 को कति वर्ष बस्नु पर्ला, कति घन्टा बस्नु पर्ला, उसको जीवनभरि जेल बसेर पनि अब साध्य छैन।
भोलि मलाई ट्रम्प मन पर्ला अरे, मैले पनि यो देशमा ट्रम्प जस्तै नेता खोजौँ भनेर ट्रम्पको फोटो लिएर हिँडौँला अरे, आपत्ति हुन्छ? उहाँहरूले मार्क्सको, लेनिनको, स्टालिनको, माओको फोटोमा चाहिँ नि पुष्प अर्पण गरेर चाहिँ हामी माओवादी लेनिनवादी भन्या होइन। अनि चन्द्रशेखर आएर उहाँको आन्दोलनलाई ऊर्जा भर्या होइन। त्यसकारण के छ भने त्यो आन्दोलन चाहिँ विदेशबाट गाइडेड थियो। यो आन्दोलन भनेको नेपाली धरतीले मागेको हो, नेपाली नागरिकले मागेको हो र राजा आउने करालाई रोक्नका लागि कोही अगाडि बढ्यो भने त्यो मेटिन्छ। म नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गणेश मानजी त माथि हुनुहुन्छ, उहाँको छोरालाई सोध्न चाहन्छु, प्रकाश मानजीलाई, जो अहिले सहरी विकास तथा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई म नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस र वाम मोर्चालाई सँगै राखेर आएर एउटा स्पिच दिए हो कि होइन? श्रद्धेय नेता नै भन्छु म चन्द्रशेखरलाई, उहाँ मरिसक्नु भएको छ, भारतबाट आउनु भएको थियो र 12 बुँदे सम्झौता कहाँ भएको? भारतमा भएको हो कि होइन? र अहिले हेर्नुहोस् जेनरल बक्सीले के भन्नुभयो? प्रचण्ड त हामीले हुर्काएको, हामीले सञ्चालन गरेको मान्छे भन्नुभयो कि भएन? त्यो कुराको खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले? तागत छ उहाँहरूसँग? हेलिकप्टरमा सम्धि भेट गर्न जानुभयो हेर्नुहोस्, के त्यसैका लागि जनयुद्ध भएको थियो? केही थान मान्छेहरूको सत्तासँग, मन्त्रीको पदसँग उहाँहरूले जनयुद्धको भावनालाई साटिदिनु भयो र आज सर्वोच्च अदालतले जनयुद्ध भनेको चाहिँ होइन है, त्यो शब्दै प्रयोग गर्न पाइन्न भनेर भनिराखेको छ। भन्दा उहाँहरूले नयाँ नेपाल दिनुभयो त, नयाँ नेपाल दिनुहोस् भनेर त हामीले अझै पनि आग्रह गरिराखेका छौँ।
हिजोको मूर्ति
कसले मान्छे मारेको, कसले सोझा साझा पढाउँदै गरेको, देशको भविष्य बनाउँछु भनेर पढाउने शिक्षकहरूलाई रुखमा झुन्ड्याएको, गरौँ छानबिन। त्योमा त हामी निर्धक्क छ, छानबिन गरौँ, कसले कति खायो, क्यान्टोनमेन्टको घटनाको फाइल कहाँ छ, गर्दा हुन्छ छानबिन। समृद्धि र विकास देशलाई दिन्छु भन्नुभयो उहाँहरूले। र 63 साल वैशाख 11 गते यही नारायणहिटी दरबारभित्र राजासँग सम्झौता गर्नुभयो उहाँहरूले। युद्ध जित्या हो, राजालाई हराएको हो। अहिले उहाँहरूले नाना भातीको कुरा गरिराख्नु भएको छ। औकात नभएका मान्छेहरू संसदभित्र पुगेका छन् जसले राजाको बारेमा टिप्पणी गर्छन्, तिनलाई के राजाको बारेमा के थाहा? हाम्रो राजा अहिले पनि 1.5 अरब हिन्दूहरूको सम्राट हो के?
त्यो चिजको जानकारी छ, त्यो चिजको हेक्का छ उनीहरूलाई।
नागार्जुनमा बस्न दिएका छौँ शान्तसँग, त्यो पनि खोसिन सक्छ भनेर भनिरहनु पर्छ नेताजीहरू त।
ए तिनीहरूको हिम्मत छ? ल समाएर हेर त, छोएर हेर त राजालाई बस्ने हो। यो मुलुकमा को बस्न पाउने को बस्न नपाउने त्यो निर्णय गर्ने अधिकार त राजालाई छ के? र राजाले कसैलाई निषेध गर्नुभएको छैन। आउनुहोस्, नवीन समझदारी गरौँ, मसँग हिजो भएको समझदारीमा फर्कौँ भनेर राजाले भनिराख्दाखेरि अब उहाँहरूलाई त्यो पचेन भने जब जनताले लगार्न थाल्छन् नि बङ्गलादेशमा जस्तै त्यो स्थिति आउँछ। हामी त्यो चाहिराखेका छैनौँ। हामी शान्तिको बाटोमा जाउँ र देशलाई निकास दिउँ भनिराखेका छौँ। हामीले यो देशको समृद्धि र विकास खोजिराखेका छौँ। हामीले नागरिकले रोजगारी पाउने, एउटा परीक्षा दिन पाऊँ भन्दा रोजगारीका लागि आवाज उठाउँदा नागरिक गोलीले उडाइदिने, अनि लोकतन्त्र हुन्छ?
भोलि राजा आए पनि अब जनता सबैले रोजगारी पाउने हो त।
ए बाबा, हिजो पाइराखेको थियो, हिजो कति लाख मान्छे विदेशीका थिए, आज कति लाख मान्छे विदेशी। आँकडामा जाउँ, तथ्यमा जाउँ र आज हेर्नुहोस् 80% बजेट चाहिँ साधारण खर्च भइराखेको छ। साधारण खर्चमा हेर्नुहोस्, अनि हामीले विकास दिन सक्छौँ, अनि हामीले समृद्धि दिन सक्छौँ। त्यसकारण यो व्यवस्था चल्न सक्दैन र उहाँहरूले चलाउन सकिराख्नु भएको छैन। स्वयं प्रधानमन्त्रीले भन्नुभयो नि, यो सङ्घीयता त अब धान्न नसकिने भयो भनेर आफै बोल्या होइन। अनि प्रचण्डले नै भन्या होइन केही समय अगाडि, इन्द्रको बाउ चन्द्रे आए पनि यहाँ काम गर्न सक्दैन भनेर भन्या होइन। अनि राजाको पालामा शान र मान बेग्लै थियो भनेर उहाँले भन्या होइन। यो कुरा यदि सत्य हो र उहाँहरूले सम्झौता गरेको कुरा हेर्नुहोस्, महाराजले नै अभिव्यक्त गर्नुभएको छ। आजभन्दा 10 वर्ष अगाडि उहाँहरूले खण्डन गर्न सक्नुभयो। हामीले लगातार बोलिराखेका छौँ, 5 बुँदे सहमति तपाईँहरूको बिचमा भएको छ, त्यो सहमतिमा फर्कौँ भनेर भनिराखेका छौँ। हामीले निषेध गरेका छैनौँ। हामीले अहिले जनआन्दोलन र जनयुद्ध सञ्चालन गरेका छैनौँ। त्यो हुनसक्छ यदि उहाँहरूले खोज्नुभयो भने। तर हामी अहिले शान्तिपूर्ण अवतरणका लागि उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। गणतन्त्रमा यो प्रदर्शन गर्ने अधिकार सबैलाई हुन्छ र यसलाई जुन निषेधित क्षेत्र एउटा आतङ्क सरकार चाहिँ आतङ्क भयो, सरकार मानसिक रूपमा हारिसकेको छ, सरकार भाग्ने तयारी गर्दैछ। हामी उहाँहरूलाई नभाग्नुहोस्, सच्चिनुहोस्, देशका लागि सबै मिलेर अगाडि बढौँ भनेर भनिराखेका छौँ। त्यो बाटोमा आउनका लागि आज पनि हामी विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गर्छौँ।
तपाईँ अब आज यो नारायणहिटीमा निषेधित क्षेत्र लागेको छ, तपाईँ मान्न तयार हुनुहुन्न?
ए बाबा, यो त निषेधित क्षेत्र कसका लागि? यहाँ के छ, के छ र निषेधित क्षेत्र? सिंहदरबार निषेधित क्षेत्र हुन्छ? नारायणहिटी दरबार निषेधित क्षेत्र हुन्छ? त्यसो भए त बाटोघाटो हिँड्न बन्द गरिदिनु पर्यो। हिँड्न बन्द गऱ्यौँ, ठिक छ, हामी घर बस्छौँ, सरकारले हामीलाई पाल्न सक्छ, खुवाउन सक्छ। अनि सरकार निषेधित क्षेत्र कति महिना कति दिन चलाउने के? अब यो व्यवस्था यो ढङ्गले सरकार कसरी चलाउने? जनतासँग डराएर बस्ने सरकार लोकतान्त्रिक सरकार हुन्छ? त्यसकारण यो निषेधित क्षेत्र भन्ने कुरा यो गलत कुरा हो। अविलम्ब यो निषेधित क्षेत्र चाहिँ फुक्का गर्नुपर्छ। भरे बेलुका नै एउटा नोटिस उहाँहरूले जारी गरेर हामी निषेधित क्षेत्र फुक्का गर्छौँ, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर भन्नुपर्छ। यदि जनताले अहिले जितिसकेका छन्, यो निषेधित क्षेत्र तोडिनेवाला छ। त्यसकारण तोडिनुभन्दा अगाडि, द्वन्द्व हुनुभन्दा अगाडि शान्तिपूर्ण अवतरणका लागि वार्ताको माध्यमबाट अघि बढ्नका लागि हामी उहाँहरूलाई सुझाव दिन्छौँ।
अब 25 गतेको आन्दोलन तपाईँहरूको एउटा भीषण आन्दोलन भयो, यसको सन्देश के दिन खोज्नु भएको तपाईँले? अहिलेका गणतन्त्रका नेताहरू त यो कुरालाई स्वीकार गर्दैनन्, यो चाहिँ भारतबाट चलेको भन्ने किसिमको अभिव्यक्ति धेरै नेताहरूको पाइयो, तपाईँहरूले के सन्देश दिन खोज्नुभयो?
तपाईँहरूले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, भारतीय नेता आएर 46 सालको आन्दोलन अगाडि बढ्या हो कि होइन? म नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गणेश मानजी त माथि हुनुहुन्छ, उहाँको छोरालाई सोध्न चाहन्छु, प्रकाश मानजीलाई, जो अहिले सहरी विकास तथा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई म नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस र वाम मोर्चालाई सँगै राखेर आएर एउटा स्पिच दिए हो कि होइन? श्रद्धेय नेता नै भन्छु म चन्द्रशेखरलाई, उहाँ मरिसक्नु भएको छ, भारतबाट आउनु भएको थियो। र 12 बुँदे सम्झौता कहाँ भएको? भारतमा भएको हो कि होइन? र अहिले हेर्नुहोस्, जेनरल बक्सीले के भन्नुभयो? प्रचण्ड त हामीले हुर्काएको, हामीले सञ्चालन गरेको मान्छे भन्नुभयो कि भएन? त्यो कुराको खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले? तागत छ उहाँहरूसँग? त्यसकारण हाम्रो आग्रह के हो भने, हामीले एउटा हिन्दूवादी नेताको फोटो कसैले बोकेर हिँड्यो अरे, भोलि मलाई ट्रम्प मन पर्ला अरे, मैले पनि यो देशमा ट्रम्प जस्तै नेता खोजौँ भनेर ट्रम्पको फोटो लिएर हिँडौँला अरे, आपत्ति हुन्छ? उहाँहरूले मार्क्सको, लेनिनको, स्टालिनको, माओको फोटोमा चाहिँ नि पुष्प अर्पण गरेर चाहिँ हामी माओवादी लेनिनवादी भन्या होइन। अनि चन्द्रशेखर आएर उहाँको आन्दोलनलाई ऊर्जा भर्या होइन। त्यसकारण के छ भने त्यो आन्दोलन चाहिँ विदेशबाट गाइडेड थियो। यो आन्दोलन भनेको नेपाली धरतीले मागेको हो, नेपाली नागरिकले मागेको हो र राजा आउने करालाई रोक्नका लागि कोही अगाडि बढ्यो भने त्यो मेटिन्छ। त्यसकारण हामीले सबैलाई सच्चिनको लागि आग्रह गरे हो।
देशको चौथो अङ्ग हो। तपाईहरुले जुन कार्यक्रमको सम्प्रेषण गरिदिनुहुन्छ यो विश्वभरि पुग्नेछ। आज यो देश आज 16-17 वर्षको बिचमा धराशायी पुर्याउने लुटतन्त्र यो गणतन्त्र होइन, यो लुटतन्त्रले यो देशलाई समाप्त बनाइएको छ। यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई। यो सात दलीय गणतन्त्र, सात दल मिलेर गणतन्त्र ल्याएको थियो, धर्मनिरपेक्ष ल्याएको थियो। यो शासकहरूलाई, यो लुटतन्त्रहरूलाई हामीले जरैबाट उखेल्नुपर्छ भनेको छ। म 5000को जिम्मा लिन्छु। प्रचण्डले 5000को जिम्मा लिनेले एकजना मान्छे मर्यो भनेदेखि 20 वर्ष कैद बस्नुपर्छ भने अब 5 लाख 5000को कति वर्ष बस्नु पर्ला, कति घन्टा बस्नु पर्ला, उसको जीवनभरि जेल बसेर पनि अब साध्य छैन। अब सात दल मिलिमिली खाएको छ यो देशलाई। अहिले 60 लाख युवा शक्ति विदेशमा बेच्ने काम गरियो। हाम्रो युवा शक्ति विदेशमा बुढाबुढी घरमा र अब आन्दोलन गर्ने मान्छे पनि छैन भनेर यिनीहरूले धेरै हेपिएको छ, चेपिएको छ। अब श्री 5 महाराज राज सरकारले अस्ति फाल्गुन 7 गतेको बाट आएको कुराले नै यिनीहरू थर्कमान गए भए। यति बोल्दाखेरि त यस्तो हुन्छ भने अब हामी 3 करोड जनतामा होला 2 करोड 75 लाख जनता हिन्दू अधिराज्य सहितको राष्ट्रता स्थापना गर्नुपर्छ भनेर सबै लागिसकेका छन्। विदेशमा बस्ने साथीहरू पनि लागिसकेका छन्, अमेरिका बस्ने साथीहरू पनि नेपालमा आइसकेका छन्। अब यो टेलर मात्रै हो, यो टेलर देखाइएको छ। यो टेलरले अब अन्तिम दिन लिँदैछ। अब यो लिने समय भर्खर भर्खर सुरु भएको छ। अस्ति 25 गते श्री 5 महाराज सरकार पोखराबाट फिर्ती सवारी काठमाडौँ हुँदा त्यो स्वागत गर्ने मात्रै मानिसहरू हो। पक्का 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 मान्छेहरू सबै घर घरभित्र छन्, घरबाट सबै निक्लिने छन्। अब यो देश बचाउन, यो राष्ट्र बचाउन, यो श्री 5 महाराज राज सरकारले जनताको नासो जनतालाई बुझाइएको छ। यो नासो अब जिम्मा लिने दिन, फिर्ता दिने दिन हामी जनताले गराउनुपर्छ र श्री 5 महाराज राज सरकारलाई यहाँ नारायणहिटी दरबारमा राजा स्थान गराएर हामी श्रीपेच लगाइदिने काम हामीले गर्नुपर्छ भन्दै यो कार्यक्रम रेगुलर चल्नेछ, दैनिक चल्नेछ। अब धेरै दिन बाँकी छैन। तपाईँ हामीले दुःख गर्ने दिन हामी 2062-63 को आन्दोलनदेखि कार्यक्रम गर्दै गर्दै आज साई युवा शक्तिका पशुपति खड्का अध्यक्षज्यूले 14 वर्ष बिताइसक्नुभयो र हामी 63 साल जेठ 4 गतेदेखि हरेक दिन सडकमा छौँ। हामीले बालेको बत्ती अब बत्ती धपधपी बलेको छ भन्दै म आजको कार्यक्रमलाई सबै साथीहरूलाई, यो राष्ट्रवादी साथीहरूलाई एकीकृत हुन र भोलि पनि यो कार्यक्रम हुनेछ, पर्सि पनि यो कार्यक्रम हुनेछ, दैनिक हुनेछ। सहभागी भइदिनको लागि अब 2-4 दिन हामीले दुःख गर्नुपर्नेछ भन्दै यो सहभागी साथीहरूलाई, पत्रकार मित्रहरूलाई र सुरक्षाकर्मी, विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
भएका साथीहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो। हाम्रो देशमा अहिले के छ? बेथिति छ, विसङ्गति छ, भ्रष्टाचार छ। त्यसैको जगमा अहिले यो गणतन्त्र टिकिरहेछ। हिजो म समाचार हेर्दै थिएँ, हाम्रा गणतन्त्रका मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गर्यो रे, यो देशलाई बर्बाद पर्यो रे। तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ? विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ, तपाईँहरूलाई लखाट्न सक्छ। तपाईँहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको शिरपेच फिर्ता दिनुहोस्।
राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र वाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज धिराज सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा राखोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कदर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम याचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणहिटी आयौँ, हामीले कुनै विदेशी मान्छे यहाँ ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे, हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल खोल्नुभयो, हिजो सुनकाण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस्, कति मूर्ति चोर छन्, कति सुनकाण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विभाजित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेच श्रीमास महाराज धिरालाई लाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु।
लेखनाथ पौडेलले एउटा श्लोक लेख्नु भएको थियो, मलाई याद आयो। म खाऊँ मै लाऊँ सुख सयलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा दस्ने अबुझ सठदेखि छकपरी चिता खेतका छाडी अभयसित हाँस्यो मरी मरी। मृत्यु सबैको टाउकोमा हुन्छ। कोही अमर छ भने सायद उसले अरूलाई खरानी बनाउँछु भन्दै हिँडेको होला, उसको पनि खरानी हुने दिन अवश्य आउँछ। त हामीले आज याद गर्नुपर्ने कुरा के छ भने नेपाल, नेपाली, हाम्रो धर्म, संस्कृति, राजधर्म र राजाले संरक्षण गरिएको यो मुलुकको बारेमा हामीले चिन्तन गर्ने समय हो। र यति बेलै म यो पनि भनिहाल्छु कि हाम्रो राष्ट्रवादी यो राजतन्त्र स्थापनाको लागि, हिन्दू धर्म स्थापनाको लागि, सनातन हिन्दू धर्मलाई कायम गराउनको लागि लागि पर्नुभएका अनेकन पार्टी, व्यक्ति, समूह जो हुनुहुन्छ उहाँहरूले पद र प्रतिष्ठाको लागि आफ्नो उद्देश्य नै प्राप्त नगरी विवादको कुरा नउठाउँदा राम्रो हुन्छ होला, मेरो सल्लाह छ उहाँहरूलाई। र उहाँहरूले सबैले आफआफ्नो क्षेत्रबाट पहिलो उद्देश्य हाम्रो सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्नु हो र गोरखनाथ र गोरखकालीको कृपा प्रसादले राज भएको हिन्दू नरेशलाई हामी विराजमान गराउनु हो गद्दीमा। र म यहाँहरूलाई यो पनि भन्छु, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, तपाईहरू पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, आज तपाईहरू मिडियामा संसारका धेरै कुराहरू जान्नुहुन्छ। आज हिन्दूहरूको अति पावन पवित्र एउटा ग्रन्थ छ, त्यसको नाम हो श्रीमद् भगवद् गीता। जो गीता युद्ध कला, ज्ञान, ध्यान, योग, यी सबै कुराको सार तत्त्व त्यसैमा रहेको छ र यसलाई आज संसारभरि अध्ययन गरिएको छ। विश्वका 541 भाषामा यसको अनुवाद भएको छ। र अबको कार्यक्रममा म हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू लगायत यो साई युवा शक्ति परिवारलाई म एउटा अनुरोध छ कि जुन बेला धनुर्बाण फालेर म युद्ध गर्दिन, आफन्तसँग म लड्दिन, आफन्तलाई मारेर मलाई राज्य चाहिएको छैन भनेर जहाँ रुँदै रुँदै अर्जुनले धनुर्बाण फाल्नु भएको थियो, त्यही धनुर्बाण फालेर रोइरहेका अर्जुनलाई भगवान श्रीकृष्णले जगाइदिनु भएको छ। त आज हामी त्यही गीताको महत्त्वलाई गाएर नेपालीहरू घर घरमा रोएर दुःख पाएर हामी असहाय भयौँ, हामी केही गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर रोएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु परेको छ। तपाईहरू एकसाथ उठ्नुहोस्। अबको राज्य भनेको श्रीपाद महाराजा अधिराज सरकार गद्दी आरूढ भएपछि नेपालमा सुख र शान्तिको राज्य सुरु हुनेछ। संसारको समुन्नत राष्ट्रपतिले नेपाललाई यो झुटको देश हो भनेर भन्ने आरोप समाप्त हुनेछ। जसले आज सहयोग रोक्न पर्ने बाध्यता देखाउनु भएको छ, नेपालीहरूले असल काम गर्न थालेपछि यहाँ अरबौंको सहयोग आउनेछ, तर त्यसलाई अहिलेका सरकार सत्तासीनहरूले जस्तो दुरुपयोग नगरिकन जनताको आर्थिक स्तरलाई धेरै माथि उठाउनुपर्छ। र अबको युग भनेको धर्म, संस्कृति, ज्ञान, विज्ञान, कला, कौशलको हो। र यसै सन्दर्भमा म एउटा कुरा अर्को पनि के अनुरोध गर्छु भने, संसारलाई आफ्नो पहिचान दिएर कला र कौशलले संसारभरि आफ्नो देशको ख्याति बढाउन सक्ने हाम्रो कान्तिपुरी, भक्तपुर, पाटन जहाँ अनेकन प्रकारको कला र कौशलले सुसज्जित छ, त्यसको लागि यो परिवर्तन भएर आउने सरकारले पहिलो सहयोग गर्नुपर्छ र संसारभरि हाम्रो ती कला कौशललाई संसारभरि फिजाएर यो देशलाई ठुलो आर्थिक उन्नति हुने बनाउनुपर्छ हामीले। यस विषयमा यहाँहरू सबैको ध्यान जाओस्। पत्रकार मित्रहरू, तपाईहरू दिनभरि मेहनत गर्नुहुन्छ, तपाईहरूको यात्रा कति सुलभ र सर्वसुलभ छ मलाई थाहा छैन। तपाईहरूको स्तर अन्तर्राष्ट्रिय जगतमा भएका पत्रकारहरूको स्तरमा तपाईहरूको स्तर माथि उठ्नुपर्छ। र सुरक्षाकर्मी मित्रहरू, तपाईहरू दिनभरि खट्नु भएको छ, कति कष्ट झेल्नु भएको छ र पनि तपाईको जीवन यात्राको लागि कति सुलभ छ अहिले म यहाँ भन्न सक्दिनँ। यो लुटिएको अरबौं खरबौं यहाँ ल्याउने हो भने हाम्रा पत्रकार मित्रदेखि हाम्रा देशका बालबच्चा वृद्धदेखि हाम्रा सुरक्षाकर्मीलाई यथेष्ट रूपले उहाँहरूको जीवनयात्रालाई सर्वसुलभ गराउन सकिने।